हेलो साथीहरू, सबैजनालाई स्वागत छ हैन। आज चाहिँ यहाँ म धरानबाट भ्लग गर्दैछु। यहाँनिर मेरो सन्तानहरू चाहिँ ओछ्यानमै छन् अहिले पनि। कोही कोही यहाँ सुतिरहेछन् अझैसम्म। पाङ्गोमा यता यता दुईजना चाहिँ ओछ्यान छोड्ने छटकटै छैन। ओछ्यान छोडेका छैनन्। खाजा खोर्सानी एकछिन सबै काटौँ कि थोरैमै काटौँ। खाजा रेडी हुँदैछ हाम्रो। खै त च्यातिन्छ होला खै। हाम्रो चाहिँ यहाँ खाजा रेडी।
मेरो नि छ जानु पोतो, म त हेर्दिनँ।
नखाने भन्दै चाहिँ यहाँ आएर बसिरहेको छ। यसले चाहिँ खायो भने
कालो मासुमा केही हेर्नु पर्दैन, पोतो आयो कि के आयो कि छ पोतो?
विष्णुको छ है अलिअलि। यो के हो?
तर यतिको त केही देखिँदैन रहेछ नि।
देखिँदैन त रहेछ। त्यही पनि अब
नत्र हामी उठेदेखि ड्युटी नगइन्जेलसम्म झुन्डिरहेको छौँ। आमैले जे पनि खाँदो रहेछ अलिअलि।
अनि त डह्रो हुने रहेछ। यसरी जे खायो भने राख्नु नै सजिलो।
हो।
त्यो नाक नाक नुक नुक।
साथीहरू, हामी चाहिँ यहाँ धरान बजार आएको। गर्मी अटोमा बसिन्जेल चाहिँ
छैन गर्मी, नाटक गर्दैछ।
यो चाहिँ सफारी हो।
सफारी हो यो।
अनि यति गर्मी
तर मलाई सफारी नै कति मनपर्छ हौ।
अटो चाहिँ गुमुक्क हुन्छ नि त, सफारीमा चाहिँ त्यस्तो हुँदैन।
उयो श्रम सस्कृती पार्क जान्छ तपाईँको अटो ए सफारी?
साथीहरू,
किन्नुहुन्छ त्यो पनि सबै।
भाउजूको सर्ट लगाइरहेछ उसले चाहिँ। यहाँ हेर्नु न, यो सर्ट चाहिँ अस्ति नै यसले लगेको रे, अनि आज फेरि यसले यो सर्ट लान्छु भन्दैछ, अनि यसले चाहिँ लानै दिँदै छैन। भाउजू चाहिँ फेरि साह्रै दयालु, लानु भन्दै हुनुहुन्छ। के गर्नु, मलाई पनि एउटा दिनु त्यही खोलेर अब त्यसो भए। के गर्नु अनि यसरी?
फेरि हामी मात्रै पो सेतो लबर भनेको त भाउजू पनि सेतो लबर रहेछ, सेतै मात्रै किन्नु हुँदो रहेछ। म त साडी पनि सेतो किनेको छु।
हामी चाहिँ अब फेरि प्लान चेन्ज भएर
अनि फेरि उता अनि बनाउने कुरा
ओसो पार्कतिर जाँदैछ। अघि चाहिँ के पो भन्छ अरे, यहाँनिर सपिङ गर्न आएको हो नि त, खासमा त कति धेरै काम छ, त्यही पनि अब यहाँ हाम्रो माल दिदीले चाहिँ ओसो पार्क हेर्नु भएको छैन अरे भनेर हामी जाँदैछौँ।
अस्ति भन्नु अब
एकैछिन फटाफट घुमेर आइहाल्ने हो। हाम्रो अन्तरी फुपू, यसो गर्नु। फुपूलाई पनि घुमाउनु लाँदै गरेको हामी। म चाहिँ पहिला पनि गएको थिएँ, तर त्यो बेला त केही थिएन हौ।
मेरो त झन् कुवै जस्तो भयो। अस्ति नै सोल्टीसँग गएको।
अस्ति त मजा आयो नि सोल्टीको बाइकमा।
सोल्टीसँग जानु पाउँदा झन् रमाइलो भयो।
मजा आयो होला नि।
सोल्टीले फेरि कति मजाले भिडियो बनाइदिनुहुन्छ।
हिरोनीवाला फिल आयो होला है बाइक पछाडि बस्दा त।
त्यो पनि आमामा खतरा बुलेटमा क्या बाबा। मैले उयो माथि जाउँ न
तेरो सपनै पुरा भयो?
डल्लोमा पनि जाउँ न।
तेरो सपनै पुरा भयो? बाफ्रे। ओसो ए के पो भन्छ अरे, श्रम सस्कृती पार्क लानु है भनेको त कहाँ तल खोचामा लगिराख्नु भएर हामीलाई। फेरि अनि उहाँ माथि डाँडामा गएर आउनु पर्ने, अब ए जानुपर्ने क्या। यस्तो हुनुहुन्छ हाम्रो ड्राइभर दाइ। साथीहरू, ल हामीलाई चाहिँ अटोले यसै छोडिदियो। अब यहाँ हिँड्दै जानुपर्ने। अनि ल अलि छिटो छिटो हिँड्नु मलाई हौ साथी। खै फुपू?
ए म त जहिले यो फुपूलाई चाहिँ बिर्सिँदो रहेछ। उनीहरूले भाउजूलाई मात्रै।
निकै माथि पो छोडिदिइरहेछ हौ हामीलाई त साथीहरू। हेर्नु न ऊ सबै भित्ताहरू खर्ले खर्ले। के हो यस्तो? तिमीहरू मैले भ्लग नबनाउँदाखेरि चाहिँ हँसी मजाक के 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 गरिबस्छ कि, अनि अहिले चाहिँ एक शब्द बोल्दैन हौ। अचम्म छ। फ्ल्याट चप्पल लाएर कोल्टिँदै हिँड्नु लाज लाग्दैन? साथीहरू, ल हामी चाहिँ पार्कको वारी आइपुग्यौँ कि हामीलाई अटोले धेरै माथि छोडेछ। के गर्नु हौ, यस्तै छ साथीहरू, थाहा नभएपछि झुक्काइहाल्छ मान्छेहरूले। ए होइन, अन्जानमा अस्ति नै त्यो पर काठमाडौँको आयो नि, त्यो टाइपको आयो भने चाहिँ।
खोला होइन होला नि त यो।
त्यस्तै हो। त्यो चाहिँ कुन छ ठुलो, त्यो त खरे खोला जस्तो पो थियो त। घरहरू छ बगाएर। अनि उहाँ पनि यहाँ बस्नुहुँदो रहेछ साथीहरू, कसले चिन्नुहुन्छ। गीत पनि हेर्न त्यही हिँडेको ढङ्ग हिँडौँ ल। अरू त कुनै हुन्छ नि, हेर्नु न।
ल सरी ल।
अँध्यारोमा केही देखेको छैन। यो चाहिँ हाम्रो बुढी आमाले नानी बोक्नु भएको रहेछ, मजाले बनाउनु भएको रहेछ। हेर्नु यतिको दिमाग सरी हुनुपर्छ। आज शनिबार भएर पनि होला कि एकदमै भिडभाड रहेछ, बेसी बेसी भिडभाड। खोला चाहिँ यहीँ छ क्या। अनि हेर्नु त गाइजहरू, चाहिँ टेन्सन लाग्छ। यसरी खिच्दै हिँड्नु पऱ्यो साथीहरू।
किन बाउ र आमा चाहिँ कुन ठाउँ पुग्यो जामा लाउने
अति नै भिड, अति नै भिड साथीहरू, केही गरि नसकिने, यति धेरै गर्मी, यति धेरै गर्मी, गाह्रो छ। ल यहाँ पनि हुनुहुँदो रहेछ, हेर्नु न। यो चाहिँ फोटो सेसन। खै निनी चाहिँ साथीहरू हेर्नु न, कस्तो राम्रो चाहिँ राम्रो रहेछ कि, साह्रै गर्मी।
उयो पनि
यो चाहिँ भन्छ यो जति अल्छी मान्छे संसारमै छैनन्।
फोटो के
एउटा यो साइड ब्याग बोकेको छ, त्यो पनि भारी भयो अरे
तर यहाँ के छ भन्ने कुरो थाहा छैन तपाईँहरूलाई गाई।
हो। अनि तेरो निधारको डन्डीफोरले चाहिँ के भन्छ?
कत्रो कत्रो देखिरहेछ खाँदै हिँड्नु न।
लु जाउँ जाउँ साथीहरू। ल शीतल ठाउँ पायो, यहाँ चाहिँ दिनभरि पनि बस्नु।
अनि यसको त क्यामेरा त राम्रो रहेछ।
यो त फ्रन्ट मात्रै राम्रो हुन्छ क्या भ्लगहरूमा चाहिँ, ब्याक राम्रो छैन। उहाँलाई चिन्नुहुन्छ, श्रम पिता मायाको चिनो रे, हर्क साम्पाङ माननीय है। बाट चाहिँ यहाँ सिधै आयो भने चाहिँ अब यस्तरी यिनीहरू चाहिँ यता माथि रहेछ फोटो माथि जाने। मेरो पार्टीहरू उहाँ हुनुहुन्छ। यताको चाहिँ घुम्नको लागि चाहिँ उताबाट अनि यहाँबाट भित्र जानु पर्दो रहेछ है साथीहरू। साथीहरू अब यहाँ चाहिँ हामी भित्र जाँदैछौँ। यो सब यहाँ पनि चाहिने टिकट। टिकट चाहिँ अघि मात्रै काम लागेको अवस्था। ए छ र तपाईँसँग? अँ त रहेछ त नि।
जाने जाने मात्रै काटौँ, म जाँदिनँ।
किन?
अस्ति गएको
अनि बाहिर चाहिँ के गर्छस्? हिँड नै हिँड।
म यहीँ बसिरहेको छु।
के खालको रहेछ हौ? खोइ विष्णु
खोइ अब उसको बुढालाई दिने अरे हौ, त्यो गाईनेलाई दिने पैसा।
देखाउने एकछिनमा पनि बसौँ न, आउनु।
तेरो बुढालाई कति दिनु पैसा?
ए सरी,
तिनजना जाउँ फुपू र अनि त्यो फुपूलाई नै खिचिदिन्छ होला नि।
फुपू चेन लानु परेन?
भाउजू जानुहुन्न भने भइगयो त।
ए होइन,
भाउजू अस्ति पनि जानुभयो हो।
म नि अस्ति गएको नि त।
यसरी पाकिन्छ भन्दा के हिँड्नु त अनि
जाऊ तिमीहरू तिनजना। भाउजू कतिवटा काट्नु भयो? सबै काटेको हो?
सबै ल्याउनु
जुन काटी त हाल्नु भयो।
ल जाउँ। बाफ्रे बाफ साथीहरू, यहाँ नै टिकट काटिसक्नु पऱ्यो भाउजूले चाहिँ। तर कस्तो राम्रो फुल हो यो त। यो चाहिँ निस्किने हो। आउनु ढोल बजाउनु त एकछिन ल। यसको चाहिँ यहाँ फोटो पनि भिडियो पनि हेर्नु।
यहाँ ऊ हलो बोक्ने सानो छ खेत सानो छ बारीको श्लोक के भन्छ त्यो लेख्नु भएको रहेछ। यो छेकिँदो रहेछ अनुहार एकछिन है।
मान्छेले विचार गर्दैछ है,
ल
खिचिदिउँ न यिनीहरूको फोटो।
पहिला पहिला हाम्रो गाउँमा आउनुहुन्थ्यो यसरी। यता डाँडो पनि
त्यही हो नि हेर्नु।
यहाँ अर्कै हुनुहुँदो रहेछ फेरि। ममा हर्क पार्क त घुमेर नसकिने रहेछ, अन्नपूर्ण क्षेत्र रे यो साथीहरू।
यता जानु र नजाउँ हो।
जाऊ न। ए यतातिरको त खिच्नै भएन हौ मैले। यस्तोहरू कस्तो राम्रो रहेछ यिनीहरू। यहाँ हेर्नु उल्लु, लायन, यो नि गर्ने। यहाँ चाहिँ हाम्रो गिटी कुट्दै हुनुहुँदो रहेछ। यिनीहरू चाहिँ कस्तो मजाले बनाएको हौ साथीहरू, हेर्नु त सबै टाइपको जनावरहरू बनाएर टक्क लगाएर। यो त कुन त अस्ति पाइप बोकेकोहरू होला नि, कुट्टो कोदालो के के रहेछ। हर्क बाद अरे त नि। उसले चाहिँ नचिनेर यहाँ हेर्दैछ यो के हो अनि त भन्दैछ। मलाई नि के थाहा, म त फर्स्ट टाइम आयो, ए सेकेन्ड टाइम हो, तर पहिला थिएन यिनीहरू। ल आऊ जाउँ उता, अब अर्को ठाउँ छ। ल यहाँनिर चाहिँ आराम गर्नको लागि साथीहरू ठाउँहरू बनाउनु भएको रहेछ।
कहाँ जाँदैछ नि? ऊ तल जाँदैछ।
हाम्रो हर्क साम्पाङ चाहिँ यता हुनुहुँदो रहेछ।
सेम हो।
सेम बनाएको नि यो चाहिँ,
यता चाहिँ जानु मिल्दैन।
खोइ को नि त कराउँछन् होला फेरि। खुल्ला त खुल्लै रहेछ।
यहीँदेखि निकाल्दै त, यहीँदेखि निकाल्दै त।
आमामा, अझै अर्को छ नि त्यो राउन्ड राउन्डवाला। यहाँ चाहिँ नखिच्ने, उहाँ चाहिँ ह्यान्डसम हुनुहुँदो रहेछ नि त। I like you my bro भन्नु अरे। अँ चढ्नु मिल्छ, जाउ त साइडमा उ गर न, राम्रो हुनुहुँदो रहेछ उहाँ चाहिँ। श्रम संस्कृति पार्कको सबसे ह्यान्डसम ऊ लाग्यो मलाई चाहिँ यो। उहाँ भन्नु पर्ला। ल अनि दिदीलाई चाहिँ यसरी भिडियो बनाइदिएँ।
सबै नाना फोहोर भइसकिसकेको छ नि त नि।
यो उसलाई चाहिँ जानलाई यताबाट अरे फेरि, जहाँ पाए त्यहीबाट छिर्नु नपाइने, निस्किनु पनि नपाइने। त्यो साह्रै मजाले बनाएर रहेछ है साथीहरू। ल जहाँ पाए त्यहीबाट छिर्छु भन्दा छिर्नु नपाइने क्या। यो त कहाँ माथिबाट खिच्यो भने मात्रै राम्रो देख्ने हो क्या, के हो यो? यही हो त त्यो उसमा राम्रो देखिने हो। यहीँ आउँदा त अनि कस्तो देखेको त है, यही हो। अब यहाँ माथि माथि चाहिँ जाने हिम्मत छैन। यही रहेछ साथीहरू। होइन जाऊ न, अब त्यही छिर्नै त पर्छ होला। यहाँ त कहाँबाट जाने जाने हो साथीहरू, हुनै भएन बित्थामा नि। त्यहीबाट जाउँ, जाऊ न अनि भिडियोहरू नबनाउने, यो नै राम्रै रहेछ कि साथीहरू। यस्तै छ। यस्तो पसिना यति साह्रो आउँदा पनि यो कपाल चाहिँ छोड्नै पर्छ भनेर कहाँ लेखेको छ कुनि थाहा भएन, बट एकदमै गर्मी फिल भइरहेछ कि। तर नि मैले यहाँ ल साथीहरू हामी चाहिँ फर्केको, हामीसँग आज बेसी टाइम पनि छैन।
भाउजूहरूले त टिकट नगरे पनि हुन्थ्यो अहिले।
अन्त है भाउजूहरूले चाहिँ एक्स्ट्रा पैसा त्यो 50 को 20 रुपिस होला कति हो कुनि अनि
कोठा पकड्दैछ, अघि लाइभ दिइरहेको थियो।
तिर्नुभयो। अब हामी घर गएको जाने यसमा।
भयो अघि निकालिदिएको होइन।
ल ठिकै। यहाँको सिस्टम अलिअलि चाहिँ सिस्टम वाइज पनि चल्नु हुँदो रहेछ उहाँ। यहाँ पानी हाल्ने ठाउँ चाहिँ राम्रो लाग्यो, दुःख गर्न पनि ठिक्क यस्तो।
छ साथीहरू, गाह्रो छ। एकल हुनुको पीडा चाहिँ यसलाई मात्रै थाहा छ।
कत्रो तिर्खा लागेर रहेछ यसलाई।
पहिला त्यो एक दुईवटा ऊ हुँदा मात्रै आयो क्या म, अन्त अहिले हो
खिचिदिनु फोटो।
नखिच्ने। साथीहरू यहाँ हामी चाहिँ सुन किन्न आएको थियौँ अनि कण्ठहरू अर्डर गरेको थियो, रेडी भएको छ अरे। अनि
रुट्छ होला हौ, तर यसरी भ्लग।
किन नबनाउन अनि होइन, ए
मेरो छोरीले भ्लग बनाएर हैरान गर्नु।
मेरो पनि छ नि त।
मेरो छोरीले भ्लग बनाएको अरे क्या यति।
अनि हो
हेलो गाइस, मेरो काम गर्दैछु गाइस।
एक हाम्रो गहना यो चाहिँ एक सेट साथीहरू।
बच्चाको त्यो मुनि होला।
अनि धरान नजिकै हुनुहुन्छ भने चाहिँ आउनु होला यो पसलमा, रत्ननगर कि कहाँ रहेछ पसलको नाम त थाहा पनि छैन, तर राम्रो छ, सस्तोमा मिलाएर होलसेल रहेछ। निजाला कलेक्सन अरे। यहाँ आएर तपाईँहरूले चाहिँ अब एकदमै
अन्जनमा त्यो सुनभन्दा कम छैन चाहिँ नखिच है।
खिचेको छैन तट चुप अरे।
बच्चाको बाँच्नेको माला कति वर्ष हो?
मोबाइल हो र युक्सुङ।
साथीहरू ल हामी चाहिँ यहाँ घुमेर आएर यहाँ बसिरहेछौँ सबैजना भेटेर। यहाँ जेठी दिदी पनि हुनुहुन्छ, सबैजना। भानुचोकमा मान्छे पर्खिँदैछौँ, कान्छी पनि पर्खेको। अनि यो धरानको उसमा चाहिँ क्लकमा जलसम्म गएको छैन हौ म, क्लक टावरमा क्या। अन्त
रिम पनि किन्नु भयो।